धनगढीको बोराडाँडीका कृष्णबहादुर चन्दको टेलिफोन लाइनमा खराबी देखिएको 3 साता पुगेको छ। 3 साताको अवधिमा 3-4 पटक लाइन मर्मतका लागि नेपाल टेलिकम धाउदा पनि चन्दको समस्या समाधान हुन सकेको छैन। सुरुमा रकम तिर्नुपर्ने देखिएपछि 900 रुपैया तिरेर थप 1100 अग्रिम भुक्तानी गर्दा समेत टेलिफोन लाइन सुचारू नभएपछि चन्द हैरान हुनुभएको छ।
शुल्क तिरेर जाँदा पनि अझै जाने सुचारू भएन, त्यही भएर आयौँ। आज पनि आएको कोही पनि छैन हुनुहुन्न मर्मत समारोहमा। दुःख त भोग्नै पर्ने हुन्छ, आवश्यकतालाई धाउनुपर्छ भने धाएर पनि नपाउने पनि भइसकेको छ कि अहिले त के भन्ने अब। अहिले हुनुहुन्न, फिल्डतिर जानुभएको छ मर्मत समारोह भनेको छ। अब
पैसा कति बुझाउनु भयो हजुरले लाइनमा?
900 कति मेरो बिल तिर्नु थियो, 900 तिरेर पनि 1100 मैले डिपोजिट गरेर पनि अझै लाइन सुचारू हुन सकेन, त्यही समस्या।
नेपाल टेलिकमले गुनासो लिएर सेवाग्राही कार्यालयमै पुग्दा पनि टेलिफोन लाइन मर्मतमा चासो नदिएको गतिलो उदाहरणका रूपमा बोराडाँडीका कृष्णबहादुर चन्द भए पनि टेलिकमको ल्यान्डलाइन फोन सेवा प्रयोग गर्ने अधिकांश नगरवासीको समस्या उहाँको जस्तै छ। पटक पटक गुनासो गर्दा पनि वास्ता नगरेपछि नेपाल टेलिकमको कार्यालयमै पुगेर 2 हप्तापछि टेलिफोन लाइन मर्मत गर्नुभएका वडा नम्बर 1 का मोहन शर्मा।
टेलिफोन बिग्रियो भने त्यो चाहिँ अब 198मा फोन गर भन्छ। त्यो मर्मतको डायलमा चाहिँ हामीले चाहिँ जतिपटक चाहिँ त्यहाँ कम्प्लेन नोट गराए पनि त्यसको कुनै असर हुँदैन। मेरो पनि टेलिफोन बिग्रेर पटक पटक त्यसमा मैले कति पटक चाहिँ त्यो कम्प्लेन दर्ता गराएँ, केही भएन। पछि चाहिँ एनटिसीमै उहीँ अफिसमै पठाएर धेरै ताकिदा गरेपछि बल्ल बल्ल बन्या हो। त्यो ग्राहकप्रतिको चाहिँ जिम्मेवारी चाहिँ देखिँदैन एनटिसीको, सुविधा चाहिँ एकदमै जिरो छ।
पछिल्लो समय नेपाल टेलिकमको लापरवाहीले सबैभन्दा बढी समस्यामा निर्माणाधीन मोहना पुल अत्तरिया छलेन सडक खण्डका उपभोक्ता परेका छन्। सडक निर्माण चलिरहेकाले बेला बेला टेलिफोन लाइनका तारहरू भाँचिने गरेका छन्। तर नेपाल टेलिकमले निर्माणको क्रममा समस्या हुने भन्दै मर्मत सम्भारको काम गरेको देखिन्न। पटक पटक गुनासो गर्दा समेत मर्मतमा चासो नदिएपछि कतिपय स्थानीय त नेपाल टेलिकमको ल्यान्डलाइन सेवा नै हटाउने मनस्थितिमा पुगिसकेका छन्। चटकपुरका शिव आचार्य पोखरेल र राकेश जोशी।
ल्यान्डलाइन चाहिँ अब पहिला एकचोटि बनाएको हो, अनि फेरि कम्प्लेन गरिरहेको छौँ, फेरि बनाइदिएको छैन। धेरै दिन भयो, 10-15 दिन जति भइसक्यो। अनि अब लाइनै काट्नुपर्छ जस्तो स्थिति छ क्या, किनभने बनायो फेरि खराब हुन्छ, बनायो खराब हुन्छ। अब त्यसबाट सेवा चाहिँ राम्रो भएको छैन, जुन हुनुपर्ने सेवा त्यो भएको छैन। त्यसले गर्दाखेरि खोइ लाइनै काट्नुपर्ने हो कि के हो।
मेरो फोनको लाइन बिग्रेको त हजुरको 10 दिन जति भइसक्यो। यहाँ चाहिँ अहिले समस्या के छ भने तार काटिरहेको हुन्छ, ऊ भइरहेको हुन्छ, सधैँ टाइम टाइममा यो डोजरले पनि बिग्रिरहेको हुन्छ। 8-10 दिन भइसक्यो फोनमा लाइन आएको छैन। अहिले बिचमा फोन गरे हो, त्यहाँ आएर जोडिदिन्छु भन्ने कुरा गरे हो, अहिलेसम्म जोड्न सकेको छैन।
यता नेपाल टेलिकम धनगढीले भने टेलिफोन लाइन बिग्रिएको गुनासो प्राप्त भए तत्कालै मर्मत सम्भारमा खटिने गरेको दावी गरेको छ। टेलिकमले छलेन सडकमा विद्युतका पोल सार्ने काम चलिरहेका कारण तार भाँचिँदा अवरुद्ध भएको लाइन सुचारू गर्न समय लाग्ने गरेको बताएको छ। नेपाल टेलिकम धनगढीका प्राविधिक प्रमुख तिलक धामी।
6 लेन प्रोजेक्ट छ नि यो चौरा के अरे तपाईँको भन्सारहरूदेखि हाम्रो अत्तरियासम्मको, त्यो रोडले गर्दाखेरि यो विद्युतले पनि अब पोलहरू हाल्न सकेको छैन। रोडले पनि आज एक ठाउँ भत्काउँछ, भोलि अर्को ठाउँ भत्काउँछ, लथालिङ्गै छ कि सर त्यो सबै। त्यो त्यही कारणले गर्दाखेरि मात्रै हो, अरू त सब ठिक छ। अब होइन, अहिले छैन, अस्ति अस्ति थियो, अस्ति बर्खामा चाहिँ अलिकति धेरै कम्प्लेन आउँछ, एकैचोटि 30-35वटा कम्प्लेन आइदिन्छ।
नेपाल टेलिकमको धनगढी कार्यालय अन्तर्गत धनगढी उपमहानगरपालिका क्षेत्रमा 9351 ल्यान्डलाइन फोन वितरण गरिएका छन्। मर्मतका लागि 11 जना कर्मचारीलाई 4 समूहमा विभाजन गरेर जिम्मेवारी दिइए पनि कहिले दैनिक 20 देखि 25 लाइन एकैपटक मर्मत गर्नुपर्ने बाध्यता आउँदा ढिलो हुने भए पनि प्राय जसो दैनिक 5-6 वटा गुनासा मात्र आउने गरेको टेलिकमले जनाएको छ। जनशक्तिको अभाव नरहे पनि प्राविधिक त्रुटिका आधारमा लाइन मर्मतमा समय लाग्ने बताउँदै फेरि एकपटक प्राविधिक प्रमुख धामी।
अहिले त फिक्स नै हुँदैन हजुर, कुनै अब दिनभरि नै झुलाइदिन्छ एउटै लाइनले होइन, कुनै चाहिँ चाँडो नै हुन्छ। अब यति ट्याक्कै यही टाइम भन्दा हुँदैन, म्यानुअली काम गर्नुपर्ने हुन्छ, फिजिकल्ली गर्नुपर्छ क्या। कुनैमा अलिकति बढी लाग्छ, धेरै फल्टी हुन्छ, फल्टी अब जबसम्म डायग्नोसिस हुँदैन, फल्टी पत्ता लगाउन्न, अलिक कुनै टाइम लाग्छ, कुनै चाहिँ अलिक चाँडो नै हुन्छ। कहिले काहीँ 10-12 पनि सिद्धिन्छ, कहिले 1-2 2-3 मै पनि सीमित हुन्छ।
सरकारी स्वामित्वको नेपाल टेलिकमको सेवा प्रभावकारी नहुँदा सेवाग्राहीले शास्ति मात्र खेप्नु परेको छैन कि लामो समयसम्म लाइन मर्मत नहुँदा सरकारले राजस्व समेत गुमाइरहेको छ। यसको फाइदा निजी टेलिफोन कम्पनीले उठाइरहेका छन् भने निर्माणाधीन छलेन सडक खण्डको लाइन स्थानान्तरणमा पनि चासो दिइएको छैन।